हेलो, नमस्ते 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 अनि स्वागत छ मित्रहरू तपाईँ सम्पूर्णको लागि जसले हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर म छु आवाजमा डिआर काफ्ले। मित्रहरू, हामीले विभिन्न सामग्रीहरूसहित उपस्थित हुने गर्छौँ यहाँनिर। आजको बसाइमा पनि ओके लोकसेवासँग सम्बन्धित विविध प्रश्न र तिनका उत्तरहरू लिएर उपस्थित भएका छौँ मित्रहरू। ओके, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि ओके हामीलाई यदि सुन्दै हुनुहुन्छ, हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ यदि पनि तपाईँले हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ यदि नयाँ हुनुहुन्छ भने, र हामीलाई सब्सक्राइब गरिसक्नु भएको छ भने thank you so much भन्न चाहन्छु। ओके मित्रहरू, आजको बसाइमा पनि तपाईँको लागि निकै नवीनतम जानकारीका साथ उपस्थित भएको अवस्था हो यहाँनिर। ओके, आजको पहिलो जानकारी रहेको छ, नेपालमा निजी वनजङ्गल राष्ट्रियकरण ऐन कहिले ल्याइएको हो? नेपालमा निजी वनजङ्गल राष्ट्रियकरण ऐन कहिले ल्याइएको हो? जसको सही जवाब हो 2013 साल, विक्रमसम्म 2013 सालमा ल्याइएको हो मित्रहरू। नेपालको संविधान 2019 का मसौदा आयोगमा कति सदस्य रहेका थिए? ओके, नेपालको संविधान 2019 को मस्यौदा आयोगमा कति सदस्य रहेका थिए? यसको सही जवाब हो 6 सदस्य। त्यसै गरी तेस्रो प्रश्न यहाँनिर, भारतका राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? तपाईँको लागि प्रश्न, भारतका राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? ओके, अनुमान गरिसक्नु भएको छ होला। ओके, सही जवाफ लेखेर कमेन्ट गर्न सक्नुहुन्छ मित्रहरू। एकछिन भिडियो पज गर्न सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। ओके मित्र, कमेन्ट गर्नुभयो होइन त? ओके, कमेन्ट गर्नुभयो, हेरौँ सही जवाफ हो महात्मा गान्धी। ओके, तपाईँको लागि अर्को प्रश्न यहाँनिर चौथो नम्बरको प्रश्न, सही जवाफ दिने प्रयास गर्नुहोला। कुन खातामा रकम जम्मा गर्दा ब्याज पाइँदैन? ओके, जुन ब्याङ्कमा तपाईँले अकाउन्ट खोल्नुहुन्छ, जुन कुन खातामा रकम जम्मा गर्दा ब्याज पाइँदैन? ओके, भिडियो पज गरेर पनि कमेन्ट गर्न सक्नुहुनेछ यहाँनिर। तपाईँको जवाफ मिल्छ या मिल्दैन तपाईँ स्वयंले चेक गर्न सक्नुहुनेछ। ओके, कुन खातामा रकम जम्मा गर्दा ब्याज पाइँदैन? जसको सही उत्तर हो यहाँनिर चल्ती खाता। मित्रहरू, चल्ती खातामा यहाँनिर के अरे रकम जम्मा गर्दाखेरि ब्याज पाइँदैन मित्रहरू। ओके, तपाईँको लागि अर्को प्रश्न यहाँनिर, नेपालमा धितोपत्र कारोबार कहिलेदेखि सुरु भएको हो? ओके, नेपालमा धितोपत्र कारोबार कहिलेदेखि सुरु भएको हो? ओके, अनुमान गरिसक्नु भएको छ होला। ओके, यसको सही जवाफ हो विक्रम सम्वत 2050 साल। विक्रम सम्वत 2050 सालमा धितोपत्र कारोबार चाहिँ सुरु भएको हो मित्रहरू। ओके, छैटौँ जानकारी यहाँनिर तपाईँको लागि, जापानी भाषामा अनुवाद भएको पहिलो नेपाली कृति कुन हो? ओके, पक्कै पनि तपाईँलाई यो जानकारी थाहा छ भन्ने मैले आशा र अपेक्षा लिएको छु मित्रहरू, किनकि तपाईँ निकै होइन लोकसेवासँग सम्बन्धित विविध प्रश्न पढिसक्नु भएको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। जापानी भाषामा अनुवाद भएको पहिलो नेपाली कृति कुन हो? ओके, सही जवाब लेखेर कमेन्ट गर्ने प्रयास गर्नुहोला है त। ओके, भिडियो पज गरेर पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ मित्रहरू। जापानी भाषामा अनुवाद भएको पहिलो नेपाली कृति कुन हो? ओके मित्रहरू, यसको सही उत्तर हो सेतो बाघ। पक्कै पनि तपाईँको जवाफ मिल्यो होला भन्ने आशा अनि अपेक्षा लिएको छु यहाँनिर। ओके मित्रहरू, यहाँनिर कस्तो लाग्यो? ओके, आजको सातौँ नम्बरको प्रश्न छ यहाँनिर, ऊ मरी अरे। ओके, ऊ मरी अरे नामक कृतिका रचनाकार सुभाष सिंह हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार को हुन्? ओके, मैले यसको उत्तर पनि स्क्रिनमा देखाइसकेको छु मित्रहरू। ऊ मरी अरे नामक कृतिका रचनाकार सुभाष सिंह हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार बालकृष्ण सम हुन् मित्रहरू। ओके, आठौँ जानकारी तपाईँको लागि, नेपालको पहिलो आधुनिक ब्याङ्क कुन हो? ओके, नेपालको पहिलो आधुनिक ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड। मैले स्क्रिनमा देखाइसकेको छु सही जवाब मित्रहरू। अब भने मैले तपाईँलाई सही जवाफ दिने समय दिनेछु यहाँनिर। नेपालको पहिलो आधुनिक ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो भने जस्तै अब 9 नम्बरको प्रश्न यहाँनिर तपाईँको लागि। ओके, तपाईँले ध्यान दिएर पढ्नुहोला है त। ओके, ध्यान दिएर सुन्नुहोला। प्रश्न यस्तो, नेपाल प्रज्ञा प्रतिष्ठानबाट नेपाली बृहत शब्दकोश कहिले प्रकाशित भएको हो? ओके, तपाईँको लागि प्रश्न छ यहाँनिर, नेपाल प्रज्ञा प्रतिष्ठानबाट नेपाली बृहत शब्दकोश कहिले प्रकाशित भएको हो? ओके, सही जवाफ लेख्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ मित्रहरू। ओके, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2040 साल, जुन विक्रम सम्वत 2040 सालबाट चाहिँ नेपाली बृहत शब्दकोश प्रकाशित भएको हो, जुन नेपाल प्रज्ञा प्रतिष्ठानबाट चाहिँ प्रकाशित भएको थियो मित्रहरू।
ओके, दशौं प्रश्न तपाईँको लागि, साहित्यमा कति रस हुन्छन्? ओके, साहित्यसँग यदि तपाईँको इन्ट्रेस्ट छ भनेदेखि ओके, पक्कै पनि सही जवाफ मिलाउने प्रयास गर्नुहोला। साहित्यमा कति रस हुन्छन् मित्रहरू? ओके, सही जवाफ लेख्ने प्रयास गर्नुहोला। यहाँनिर हामीलाई पज गरेर सही जवाफ लेख्ने प्रयास गर्न सक्नुहुनेछ। पक्कै पनि सही जवाफ लेख्नुभयो होइन त? हेरौँ साहित्यमा कतिवटा रस हुँदा रहेछन्। ओके, साहित्यमा 9वटा रस हुन्छन् मित्रहरू, साहित्यमा 9वटा रस हुन्छन्। यो साहित्यसँग सम्बन्धित व्यक्तिहरूलाई थाहा हुन्छ मित्रहरू। ओके then अर्को प्रश्न तपाईँको लागि 11औं नम्बरको प्रश्न, हाल नेपालका कति जिल्ला सदरमुकाममा सडक यातायात पुगेको छ? ओके, सही जवाफ लेखेर हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हाल नेपालका कति जिल्लामा जिल्ला सदरमुकाममा सडक यातायात पुगेको छ? यसको सही उत्तर हो यहाँनिर 73 जिल्लामा। ओके, 73 जिल्ला सदरमुकाममा सडक यातायात पुगेको छ मित्रहरू। ओके, तपाईँको लागि प्रश्न यहाँनिर, 500 किलोवाटको नेपालको पहिलो जलविद्युत परियोजना फर्पिङको जलविद्युत केन्द्र कुन जिल्लामा पर्दछ? महत्त्वपूर्ण प्रश्न हो तपाईँको लागि, लोकसेवामा निकै सोधिएको प्रश्न पनि हो। 500 किलोवाटको नेपालको पहिलो जलविद्युत परियोजना फर्पिङको जलविद्युत केन्द्र कुन जिल्लामा पर्दछ? जसको सही जवाफ लेखेर कमेन्ट गर्नुहोला। यसको सही जवाफ मैले यो एपिसोडमा दिँदिनँ, यानि कि यो प्रश्न मैले तपाईँको लागि छोड्छु, सही जवाफ मिलाउने पालो तपाईँको हो। ओके, कमेन्ट गर्न नबिर्सनु होला। 500 ओके किलोवाटको नेपालको पहिलो जलविद्युत परियोजना फर्पिङको जलविद्युत केन्द्र कुन जिल्लामा पर्दछ? ओके, सही जवाफ लेखेर कमेन्ट गर्नुहोला मित्रहरू। हामीलाई सुन्नुभयो, हामीलाई हेरिदिनु भयो, हाम्रो लोक सेवा विशेष क्विजमा सहभागी जनाइदिनु भयो, thank you so much भन्छु तपाईँ सम्पूर्णलाई। ओके मित्रहरू, ओके अर्को एपिसोड लिएर आउनेछौँ, लोक सेवा विशेष एपिसोड लिएर आउनेछौँ। ओके, तबसम्मको लागि ओके हामीहरू आजको एपिसोडबाट चाहिँ बिदा हुन चाहन्छौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब त गर्नुभयो नि होइन? ओके, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला भन्दै अहिले ओझेलिन्छु। नमस्ते।